पृथ्वी राजमार्ग अन्तर्गत त्रिशुली नदीमा निर्माणाधीन आर्क ब्रिज अब छिट्टै सवारी साधन चलाउने योजनाका साथ काम तीव्र गतिमा भइरहेको छ। त्यहाँ ब्रिज मात्रै तयार हुँदै छैन, नेपाली आफैले डिजाइन गरेर आर्क ब्रिज निर्माण गर्न सक्छन् भन्ने प्रमाणित पनि हुँदैछ। 160 मिटर लामो चितवनको मुग्लिन र तनहुँ जोड्ने यो पुलको खासमा किन बनाइयो त आर्क ब्रिज नै? आर्क ब्रिज सामान्य पुलभन्दा बलियो मानिन्छ। यो नयाँ प्रविधिमा आधारित भएका कारण पनि लागत कम लाग्ने गर्छ। यस्तो खालको पुलको बीचमा सामान्य पुलमा जस्तो पेयर निर्माण गर्नु पर्दैन भने यसका लागि जग खन्न नपर्ने भएका कारण पनि खर्च कम लाग्छ। सामान्य पुलमा लोड पिल्लरले थाम्छ, तर आर्क ब्रिजमा लोड आर्कले नै लिन्छ र छड्के केबलले आर्कमा लोड ट्रान्सफर गर्छ। यसका लागि निर्माण गरिने सुपर स्ट्रक्चर र सब स्ट्रक्चर सबैले लोड दुईतिरको जमिनमा ट्रान्सफर गर्छ। त्यसैगरी सवारी साधन गुड्दा यसमा भाइब्रेसन हुँदैन र यो पुल थर्किँदैन। त्यस्तै कठिन र पिल्लरहरू निर्माण गर्न नसकिने खोज र अप्ठ्यारा ठाउँमा समेत यो पुल सजिलै निर्माण गर्न सकिन्छ। हस् त, तपाईलाई यो हाम्रै इन्जिनियर नेपाली दाजुभाइहरूले डिजाइन गरेर बनाएको आर्क ब्रिज कस्तो लाग्यो? मन परेमा लाइक र केही प्रतिक्रियाहरू भए अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।